हेलो साथीहरू, मलेसियाको ब्याड न्युज आइसक्यो, नराम्रो खबर आएको छ साथीहरू। त्यही भएर भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईँहरूको अगाडि दुबईको एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर साथीहरू, त्यही पनि जिरो कस्टमा, 1 रुपियाँ पनि लाग्दैन। ओके साथीहरू, सबैभन्दा पहिला म तपाईँहरूले भन्न चाहन्छु कि मलेसिया तपाईँको 15 फरवरीमा खुल्छ है, किनकि अस्ति अस्ति मैले भन्दै थिएँ 30 दिसम्बरमा खुल्छ है। अब 30 दिसम्बरमा नखुल्ने कारण छ कि जति इलिगल थियो मलेसियामा अहिले सबै क्लियर भएको छैन। जस्तै कि बङ्गलादेश गयो, नेपाल गयो अनि इन्डोनेसिया गयो, जुन जुन देशको यहाँ इलिगल बसिरहेछन् त्यो सबै क्लियर भएको छैन। अझै पनि मलेसियामा इलिगलहरू छन्, त्यही लागि 1-2 महिना जति थापेको छ मलेसियाको सरकारले। 1 जनवरी 2025बाट कन्फर्म थियो डिमान्ड आउनलाई, तर किन आएन भन्दाखेरि तपाईँहरू विचार गर्नुहोला, यदि इलिगल छन् भने तपाईँको मलेसिया खुल्दैन। जबसम्म इलिगल हुन्छन् मलेसिया खुल्दै खुल्दैन। जब इलिगलहरू पुरा क्लियर हुन्छन्, मलेसिया पुरा साफ हुन्छ, बल्ल चाहिँ हामीले नेपाली वर्कर अथवा कुनै पनि देशको मान्छे ल्याउँछन् मलेसियामा काम गर्नलाई। अहिले त्यही भएर नल्याउने कारण त्यही हो साथीहरू। अब धेरैजना आएर कमेन्ट गर्छन् कि तिमी जे पाए त्यही बनाइदिन्छौ है, त्यस्तो केही पनि छैन साथीहरू। मैले जति सुन्छु त्यति बनाउँछु है। म तपाईँलाई सबै डकुमेन्टहरू हालिदिन्छु, हेर्नु है। यो सबै न्युजहरू हुन्, मलेसियाको सरकारले के कस्तो अनाउन्स गरेर के गरेर सबै जानकारी यस्तै दिँदै गर्छ साथीहरू। त्यही भएर मैले तपाईँहरू भन्न चाहन्छु कि मेरो हातमा केही पनि छैन साथीहरू। एक दिनमा के मलेसिया खुल्छ कि बन्द हुन्छ त्यो चेन्ज हुन सक्दैन, तपाईँहरू आफू विचार गर्नु होला साथीहरू, त्यस्तो केही पनि छैन। त्यही भएर साथीहरू म तपाईँहरूले भन्छु नि, सधैँ म बनाउँदै आइरहेको छु भिडियो, मलेसियाभन्दा राम्रो तपाईँहरू दुबई, कुवैत, कतारतिर जाँदा ठिक हो के। मलेसियाको आशा किन हेरिराख्नु भएको छ मलाई पनि थाहा भएन। मलेसियामा मात्रै कमाइ हुँदैन, सबै देशहरूमा कमाइ हुन्छ साथीहरू। तर आफूले काम विचार गरेर जानुपर्छ, कस्तो कम्पनीमा जाँदा राम्रो कमाइ हुन्छ, कस्तोमा जाँदा राम्रो हुँदैन, त्यो सबै विचार गरेर बल्ल जानुपर्छ साथीहरू। अब 1.5 महिना मात्रै मलेसिया खुल्न बाँकी छ। त्यसपछि अब 1.5 महिनासम्म मलेसियाको बारेमा म के कुरै गर्दैन साथीहरू। तपाईँहरू जे जानकारी चाहियो कमेन्ट गर्नुहोला, कमेन्टमा अवश्य रिप्लाई गर्छु साथीहरू। किनकि तपाईँहरू आएर जे पाए जे भनिदिनुहोस् साथीहरू, त्यति विचार गर्नुहुन्न। म तपाईँहरूको लागि यहाँ बसिरहेको छु, के राम्रो जानकारी जे जस्तो हुन्छ म तपाईँहरूसँग पुऱ्याउँछु। त्यही भएर साथीहरू अब मैले भनेको तपाईँको दुबईको अथवा कुवैतको अथवा कतारको राम्रो राम्रो डिमान्डहरू आयो भने म तपाईँहरू जानकारी दिन्छु। यस्तोमा गयो भने यति कमाइ हुन्छ, उस्तोमा गयो भने यति कमाइ हुन्छ, त्यही जानकारी दिन्छु साथीहरू। मलेसिया जबसम्म कन्फर्म खुल्दैन, डिमान्ड निस्किँदैन फ्याक्ट्री वर्करको, मैले भिडियो बनाउँदैन है। ओके साथीहरू, यदि तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न झन् तपाईँको आफ्नै फाइदा हुन्छ, छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। जस्तै तपाईँले कुनै डिमान्ड खोजिराख्नु भएको छ कुनै देशको, नोटिफिकेसन जाने बित्तिकै सबैभन्दा पहिला जानकारी पाउन सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, दुबईको 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो GPR home health care. सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 316055। काम दरपत तपाईँको असिस्टेन्ट नर्स फ्यामिली 9 जना महिला 4000 दिरहाम। त्यसपछि साथीहरू रजिस्टर्ड नर्स 15 जना महिला 6000 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 7 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो हाइफा रिवुड बोल्डिङ कन्ट्र्याक्टिङ LLC। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 316385। काम दरपत तपाईँको एयर कन्डक्टिङ मेकानिक असिस्टेन्ट 1 जना केटा 1000 दिरहाम। त्यसपछि कार्पेन्टर 2 जना केटा 1300 दिरहाम। त्यसपछि इलेक्ट्रिकाइन 2 जना केटा 1300 दिरहाम। त्यसपछि लाइट बिचल ड्राइभर 1 जना केटा 1500 दिरहाम। त्यसपछि टाइल लायर 3 जना केटा 1300 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 8 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि यता मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 3 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो वन्डरफुल ग्रुप अफ कम्पनीज। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 302555। काम दरपत तपाईँको क्लिनर 56 जना केटा 1000 दिरहाम। त्यसपछि फ्यामिली क्लिनर 80 जना महिला 1100 दिरहाम। त्यसपछि लाइफ गार्ड 20 जना केटा 1400 दिरहाम। त्यसपछि पोस्ट कन्ट्रोलर टेक्निकाइन 5 जना केटा 1500 दिरहाम। त्यसपछि सिक्युरिटी गार्ड 26 जना केटा 1600 दिरहाम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 9 जनवरी 2025मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आयो 4 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो MBK security service. सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 291105। काम दरपत तपाईँको मेल सिक्युरिटी गार्ड 146 जना केटा 1200 दिरहम। त्यसपछि सिक्युरिटी गार्ड PSBD 126 जना केटा, 47 जना महिला, 2000 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 12 देखि 16 जनवरी 2025 सम्म हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको 5 नम्बर डिमान्ड है। कम्पनीको नाम हो फ्युचर टेक्स काउन्ट। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 315823। काम दरपत तपाईँको कार्पेन्टर सटरिङ फिनिसिङ 50 जना केटा 1200 दिरहम। त्यसपछि हेल्पर 35 जना केटा 800 दिरहम। त्यसपछि मासुन नेपाल 90 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्चर 25 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 7 जनवरी 2025 मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको यो 6 नम्बर डिमान्ड है। कम्पनीको नाम हो युनाइटेड म्यानेजमेन्ट। सहर तपाईँको अबुधाबी पर्छ। एलटी नम्बर तपाईँको 316278। काम दरपत तपाईँको ब्रेक मासुन 40 जना केटा 1200 दिरहम। त्यसपछि कार्पेन्टर 40 जना केटा 1200 दिरहम। त्यसपछि कन्स्ट्रक्सन लेबर 40 जना केटा 800 दिरहम। त्यसपछि रिनफोर्निङ फिल्टर 40 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्चर 40 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 8 जनवरी 2025 मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको यो 7 नम्बर डिमान्ड है। कम्पनीको नाम हो मजुरी हवाई पेन्टिङ कम्पनी वाल। सहर तपाईँको अबुधाबी पर्छ। एलटी नम्बर तपाईँको 316112। काम दरपत तपाईँको स्काफोल्डर 25 जना केटा 1200 दिरहम। त्यसपछि पेन्टर मेटल पेन्टर 100 जना केटा 1200 दिरहम। त्यसपछि सेफ्टी अफिसर 12 जना केटा 2000 दिरहम। त्यसपछि जब पर्फर्मर 15 जना केटा 1000 दिरहम। खाना बस्न सबै सुविधा साथीहरू। इन्टरभ्यू तपाईँको 8 जनवरी 2025 मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको यो 8 नम्बर डिमान्ड है। कम्पनीको नाम हो Great Right Angel Manpower Supply LLC। सहर तपाईँको युएई पर्छ। एलटी नम्बर तपाईँको 316268। काम दरपत तपाईँको ब्ल्याक सिमेन्ट 100 जना केटा 1200 दिरहम। त्यसपछि प्लम्बर 50 जना केटा 1200 दिरहम। त्यसपछि पेन्टर 50 जना केटा 1200 दिरहम। खाना बस्न सबै सुविधा छ। इन्टरभ्यू तपाईँको 6 जनवरी 2025 मा हुन्छ र मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। अब यसमा चाहिँ केटाकेटी दुईजनाको डिमान्ड छ साथीहरू। त्यसपछि साथीहरू यसमा सेलेरी देखाएको छ 800, 900, 1100, यस्तोमा नगइदिनु होला साथीहरू। यदि तपाईँहरू दुबई जान खोजिराख्नु भएको छ भने 1200 देखि माथि जानु, जस्तै कि 1200, 1300, 1400, 1500, 1600 यस्तोमा जानु होला। यदि तपाईँ 1200 देखि मुनि जानुभयो भने तपाईँको राम्रो कमाइ हुँदैन साथीहरू। काम जस्तो भए हुन्छ साथीहरू, तर सेलेरी राम्रो हुनुपर्छ साथी। किनकि साथीहरू खाना बस्ने त कम्पनीले दिन्छ, त्यसपछि साथीहरू आफ्नो पोकेट खर्च हुन्छ, आफ्नो रिचार्ज कार्ड हाल्ने, चिया नास्ता खाने, त्यो भनेको आफ्नो गोजीबाट जान्छ कि सर्फ साबुन त्यो आफ्नो गोजीबाट जान्छ। अब तपाईँको 200 रुपियाँ खर्च मानेपछि तपाईँको 1000 बच्दा पनि तपाईँको 30-35 हजार बचिहाल्छ है। यदि तपाईँले 800मा जानुभयो भने 200 रुपियाँ खाँदा पनि 600 बच्छ है। कामै छैन, कामै छैन, गएको पनि के फाइदा छैन साथीहरू, त्यही भन्न चाहन्छु। त्यसपछि साथीहरू यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यसभित्रै हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। सर्भिस चार्ज कति हो, मेन पावरमा पैसा कति तिर्नुपर्छ, एजेन्टलाई कति तिर्नुपर्छ, जेसुकै जानकारी छ सबै यसमा छ साथीहरू। यो भनेको सत्य कुरा हो साथीहरू, ढाँट्ने केही पनि छैन। यदि मेन पावरहरू अथवा एजेन्टहरूले पैसा मागिरहेछन् भने त्यो छुट्टै कुरा हो साथीहरू, तर 100को 100% मलेसिया, कुवैत, दुबई यहाँ खाडी देशहरूबाट डिमान्ड आउने भनेको जिरो कोस्ट हो साथीहरू। तपाईँहरू आफू विचार गर्न सक्नुहुन्छ। अब मेन पावरहरूमा आइसकेपछि तिनीहरू पनि पैसा लिन्छन्, आफ्नो सर्भिस चार्ज के के लिन्छन् है। त्यसपछि एजेन्टसँग लाग्यो भने तपाईँले पैसा तिर्नुपर्छ, अब 10को ठाउँमा 20 तिर्नुपर्छ, त्यस्तो हुन्छ एजेन्टको लाग्यो भने। त्यही भएर साथीहरू आफू विचार गर्नु होला कस्तोमा जाने कस्तोमा नजाने। म तपाईँहरू भन्न चाहन्छु कि यदि तपाईँ गइराख्नु भएको छ विदेशतिर, सिधै तपाईँ मेन पावरमा जाने, मेन पावरबाट कुरा गर्ने अनि विदेशतिर जाने। यदि तपाईँ एजेन्ट समात्यो भने धेरै खर्च हुन्छ साथीहरू, त्यही भन्न चाहन्छु। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नाले केही पनि जाँदैन, झन् तपाईँको आफ्नै फाइदा हुन्छ साथीहरू। ओके साथीहरू, लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला। जस्तै तपाईँले कुनै कुरा बुझ्न सक्नु भएको छैन भने कमेन्ट अवश्य गरिदिनु होला साथीहरू। अब म लाग्छु, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।